स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मीः किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। जय बोलो श्री हरि भगवान को। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव उनै श्री हरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन। आवाहित पूजित देवी देवता, स्थान देवता, ग्राम देवता, वास देवता, नाग देवता, कुल देवता, पितृदेवता सबैलाई एकमुष्ट नमन गर्दै महाभारतीय बसाइको आजको सन्दर्भमा श्रीहरि टिभी मार्फत प्रसारण हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तहरूलाई एकमुष्ट नमन गर्दै आउनुहोस् आजको महाभारत कथाको आरम्भ गरौँ। उत्तरायण महासत्सङ्ग अन्तर्गत माघ 1 गतेदेखि असार 31 गतेसम्म चल्ने 6 महिनाको यो सत्सङ्गात्मक कार्यक्रमको आजको एपिसोडमा हामी चत्वारिंशत् अधिक शततम 140 अध्यायदेखि अगाडिका कथाहरू श्रवण गर्नेछौँ। जय बोलो श्री महाभारत सत्सङ्ग ज्ञान महायज्ञको जय। ततः सुबलपुत्रस्तु राजा दुर्योधनश्च दुःशासनश्च कर्णश्च दुष्टं मन्त्रम् अमन्त्रयन्। एउटा सभा राखे। दुर्योधन आदि व्यक्तिहरूले यस्तो सभा राखे जुन सभामा पाण्डवहरूलाई कसरी तल झार्न सकिन्छ, पाण्डवहरूलाई कसरी दुःख दिन सकिन्छ, पाण्डवहरूलाई के गरेर हुन्छ पीडा दिन सकिन्छ भन्ने सन्दर्भमा यहाँ दुर्योधनले लाक्षागृहमा पठायो। तर पछि गएर दाहन नभए तापनि विदुरजी लगायत अरूले पाण्डवादिको दाह संस्कार कर्मलाई अगाडि बढाए। यो कथा सुनिरहँदा जन्मेजयले भन्न लाग्नुभयो, तपाईँले कति छोटकरीमा भन्नुभयो, पाण्डव र कौरव थिए, कौरवले पाण्डवलाई लाक्षागृहमा पठाए, जलेनन्, के भनेको अलि विस्तारपूर्वक भन्नुहोस् न। कथा सुन्ने इच्छाले म आएको छु। महाभारत दिव्य ग्रन्थ हो। महाभारत ग्रन्थको श्रवण, पठन र चिन्तन र मननबाट जीवनमा सकारात्मक चिन्तनको प्रवाह बग्छ र त्यसबाट जीवनमा परिवर्तन आउँछ भन्ने हेतुले म महाभारत कथा सुन्दैछु। हजुरले के भनेको बढाएर भन्नुहोस् न, मिठो गरी भन्नुहोस् न, धेरै कुरा भन्नुहोस्, सबै कुरा म सुन्न चाहन्छु। पुनर्विस्तरशः श्रोतुम् इच्छामि द्विजसत्तम दाहं जतु गृहस्यैव पाण्डवानां च मोक्षणम्। पाण्डवहरूको कसरी मोक्षण भयो, कसरी उनीहरू बचे, विस्तृत रूपमा प्रसङ्ग सुनाउनु पर्यो भनिसकेपछि अब यहाँ पाण्डुका सन्तान पाण्डव र कौरव जो धृतराष्ट्रका सन्तान भए, यी दुई सन्तानहरूको बीचमा अब कसलाई युवराज पदमा अभिषिक्त गर्ने? धेरैले के भन्दा रहेछन् भने युधिष्ठिरमा व्यवहारिकता छ, युधिष्ठिरमा सुशीलता छ, युधिष्ठिरमा राम्रा चिजहरू छन्, युधिष्ठिर योग्य पनि छन्, त्यसै कारणले राजा युधिष्ठिर बन्नुपर्छ। एउटा राजा होस् त युधिष्ठिर जस्तो, युवराज होस् त युधिष्ठिर जस्तो, एउटा व्यक्ति होस् त युधिष्ठिर जस्तो, दाजु होस् त युधिष्ठिर जस्तो। सबैले गरेको प्रशंसा सुनेर दुर्योधनलाई बस्न खानु भएन। सज्जनको प्रशंसा सुनेर दुर्जनको गति पनि यही हुन्छ। सज्जनको प्रगति, सज्जनको लगाव, सज्जनको अग्रगामित्व देखेर दुर्जनको वास्तवमा गति यस्तै हुन्छ। अत्यन्तै ईर्ष्या लाग्यो मनमा, मेरो नाम कसैले लिँदैन, ममा के कमी छ, शूरवीर छु, म पनि योद्धा हुँ, म पनि राजकुमार हुँ, तर मेरो नाम कसैले लिँदैन। ईर्ष्या लाग्यो मनमा। जब कसैको मनमा ईर्ष्या लाग्छ त्यस्तो व्यक्ति भित्रभित्रै भित्रभित्रै जल्छ। ईर्ष्याले उसको मन जलाइरहेको छ, पाण्डवलाई कसरी हुन्छ हराउन पाए हुन्थ्यो भनेको छ। एउटा नयाँ आइडिया लगाउँछु भन्यो र धृतराष्ट्रजीको समीपमा, आफ्नो पिताजीको समीपमा जान लाग्यो। हे मेरो पिताजी, यहाँ त सबैले तपाईँको पनि अनादर गरे, भीष्म पिताको पनि अनादर गरे। धृतराष्ट्रले प्रश्न गर्नुहुन्छ, कसरी अनादर गरे बाबु? कसरी युधिष्ठिरलाई राजा भनेका छन्। भीष्म पितामह जस्तो सबैभन्दा जेठो व्यक्तित्व हुँदाहुँदै, तपाईँ हुँदाहुँदै, धृतराष्ट्र हुँदाहुँदै आज युधिष्ठिरलाई राजा भन्ने? पिताजी, यही चाल रह्यो भने हाम्रो गति, हाम्रो मति, हाम्रो रति राम्रो हुँदैन। मेरो पिताजी, केही उपाय लगाउनु पर्छ। मसँग एउटा उपाय छ। बाबु, तिमीले उपाय लगाउने कुरा नगर। धर्म नित्य सदा पाण्डुस्तथा धर्म परायण। मेरो भाइ पाण्डु धर्म परायण थियो। भाइले आफ्ना सन्तानहरू जो छन् यिनीहरू पनि यस्तै धर्मपरायण छन् भन्ने सम्झिन्थ्यो र यिनीहरू छन् पनि। र यदि तिमीले केही नराम्रो कर्म गर्न खोजिरहेका छौ भने बाबु त्यस्तो नगर्नु। दुर्योधनले भन्न लाग्यो, अरू केही पनि होइन, यी सबैलाई वारणावत नामको क्षेत्रमा पठाउनु पर्यो। धृतराष्ट्रले भन्न लागे, बाबु तिमीले भनेको कुरा मैले मात्रै मानेर हुन्न, राज्यमा भीष्म पितामह आदि पनि हुनुहुन्छ, सबैले भनेको मान्नुपर्छ। अब उहाँहरूले कुन्ती पुत्रहरूलाई यसरी वारणावतमा जानको लागि कसरी अनुमति दिनुहुन्छ होला? दुर्योधनले भन्न लागे, पिताजी तपाईँले चिन्ता गर्नुपर्ने विषय त्यो होइन। भीष्म मध्यस्थ हुनुहुन्छ, द्रोणाचार्यको पुत्र अश्वत्थामा मेरो पक्षमा छन्। जुन पक्षमा सन्तान होला त्यो पक्षमा के गुरुजी नहुनु होला र गुरुजी पनि मेरै पक्षमा हुनुहुन्छ। विदुरजी हुन् जो अलि ज्ञानी पनि छन्, हाम्रो दुष्टताको बारेमा थाहा पनि छ र पाण्डवलाई बचाउन पनि सक्छ। तर उनी अर्थबन्धमा बाँधिएका छन्। यो अर्थबन्ध, अर्थको बन्धनको कारणले विदुरले चाहेर पनि हाम्रो विरुद्धमा बोल्न सक्दैन होला। जाँदै गर्दा पाण्डवहरूलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्लान्, तर उनले पठाउन हुँदैन, नपठाउँ, शास्त्रले पठाउन दिँदैन, राजनीतिको मर्यादाले पठाउन मिल्दैन भनेर विदुरजीले पनि भन्नुहुन्न। त्यसैले तपाईँले चिन्ता नगर्नुहोस् मेरो पिताजी, अब तपाईँले यिनीहरूलाई पठाउनुहोस्। पठाउनु त पठाउने, तर यिनीहरूको पनि त मन हुनु पर्यो नि। जबरजस्ती पठाइयो भने यिनीहरूले के चाल बिछाएका छन् भनेर बुझ्न सकिन्छ। पाण्डवहरू पनि बाठा छन्, के गर्नु भनेपछि ल अब यसो गर्नु, त्यहाँको बारेमा प्रशंसा चारैतिर फैलाउनु पर्यो। अब पाण्डवहरू यता जान्छन् उता जान्छन्, कसैसँग गफ गर्छन्, के छ हो?
हे सुन त, उहाँ वारणावत भन्ने क्षेत्र छ अरे, त्यो क्षेत्र यस्तो, त्यो क्षेत्र उस्तो, त्यो क्षेत्रमा यस्तो हुन्छ, मेला लागेछ अरे, मेला। नेपालमा प्रदर्शनी भनिन्छ नि, मेला लागेको छ, ओहो हामी पनि जानुपर्छ भन्ने कुरा भयो। र आखिरमा धृतराष्ट्रले पाण्डवहरूलाई त्यो प्रस्थान गर्ने आज्ञा दिँदा पाण्डवहरूले हुन्छ भन्नुभन्दा अर्को विकल्प देखेनन्। आत्मनश्चा सहायत्वम, जब आफ्नो जीवनमा सहायता छैन है मलाई भन्ने महसुस हुन्छ, तब जान्दा जान्दै पनि हार्नुपर्ने अवस्था आउँछ। आज पाण्डवलाई मन छैन, तर भित्र भित्रै भित्र भित्रै जलेर पनि गएका छन् लाक्षागृहतर्फ। अब यहाँ लाक्षागृहमा पुरोचन नाम गरेको मन्त्रीलाई बोलाएर उहाँको विषयमा त्यो घर यस्तो बनाउनु कि आगाको झिल्को पायो भने पनि त्यो घर जलोस्, त्यस्तो त्यो घरलाई बनाउनु। शण सर्ज रसादीनि यानि द्रव्याणि कानिचित आग्नेयान्युत सन्तिह तानि तत्र प्रदापय। जुन वस्तुहरू आगोले अत्यन्तै छिटो समातिने वाला हुन्छन्, जुन वस्तुमा आगो अत्यन्तै छिटो लाग्छ, त्यस्ता वस्तुहरूलाई तिमीले त्यो घर बनाउँदा प्रयोग गर्नु। षणम तैलम घृतम चैव जतु दारुणी चैव हि, काठले हुन्छ कि घिउले हुन्छ कि तेलले हुन्छ कि अन्य कुनै प्रज्वलित पदार्थले, प्रज्वलनशील पदार्थले हुन्छ कि, त्यस्तो बनाउनु। सबै तयारी भयो पाण्डवहरूलाई जलाउने। आज जाने बेलामा विदुरजीले सम्झाउनु, हेर अब उहाँहरू हामीभन्दा श्रेष्ठ हुनुहुन्छ, त्यसैले उहाँहरूले भनेको वचन हामीले मान्नुपर्छ। अब यहाँ प्राज्ञः प्राज्ञ प्रलापज्ञः प्रलापज्ञमिदं वचः प्राज्ञं प्राज्ञः प्रलापज्ञः प्रलापज्ञं वचो ब्रवीत। अब यहाँ विशेष गरेर युधिष्ठिर र विदुर यी दुईजना, प्राज्ञ विदुरजी, प्राज्ञ प्रलापज्ञ त्यो भाषालाई बुझ्न सक्ने विदुरजी, प्रलापज्ञम त्यही भाषामा बुझ्न सक्ने युधिष्ठिरलाई, प्राज्ञम ती प्राज्ञलाई, प्राज्ञ विदुरजीले, प्रलापज्ञ प्रलाप गर्न जान्ने विदुरजीले, प्रलापज्ञम प्रलाप गर्न जान्ने युधिष्ठिरलाई अब्रवीत, यानि कि यस्तो भाषामा सम्झाउनु भयो जुन भाषाहरू कसैले पनि जान्दैन, यस्तो यहाँ सम्झाउनु। र त्यो भाषा सम्झिएर ज्ञान प्राप्त गरेर हाम्रो जीवनमा केही न केही समस्या आउँदैछ, हाम्रो जीवनमा केही न केही नकारात्मक प्रवृत्ति आउँदैछन्, हामी सावधान रहनुपर्छ है। हाम्रो विदुरजीले, हाम्रो काकाले बताएको कुरा यही हो भनेर बुझेर आज 5 पाण्डवहरू त्यहाँबाट प्रस्थान गरेका छन् र 8 दिनसम्म विशेष गरेर अष्टमे अहनि रोहिण्याम, अष्टमीमा रोहिणी नक्षत्रमा फागुन शुक्ल अष्टमीमा यात्रा आरम्भ गरिसकेपछि विशेष गरेर आफ्नो समयमा उनीहरू वारणावत नाम गरेको त्यो क्षेत्रमा पुगेका छन्। अब पुगिसकेपछि त्यहाँ के के भयो, पुरोचनले कस्तो घर बनाएको रहेछ, पाण्डवहरूलाई थाहा भयो कि भएन, अगाडि कथा के भयो भन्ने प्रसङ्ग हामी भोलिको सत्रमा सुन्नेछौँ। आजको लागि यो सत्रबाट म बिदा हुन चाहन्छु। विशेष गरेर च्यानललाई सब्सक्राइब गर्न कहिले नभुल्नुहोला, लाइक पनि गर्नुहोला है भिडियोलाई। महाभारत सुन्दै गरौँ, जान्दै गरौँ र जीवन परिवर्तनमा महाभारतलाई ल्याउँदै गरौँ भन्ने आशाका साथमा आजको लागि भने म नारायण कृष्ण बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।